आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई हार्दिक स्वागत छ। आज चाहिँ म एउटा यस्तो व्यक्तिसँग कुरा गर्न जाँदैछु जो चाहिँ नेपालको एकदम चर्चित कलाकार पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो च्यानलमा स्वागत गरौँ।
धन्यवाद यहाँलाई।
दिदीको नाम चाहिँ रिता शिवाकोटी हो। उहाँ चाहिँ अहिले नेपालमा एकदमै राम्रो भ्युज जाने कान्छी भुन्टी जस्तो सिरियल अनि अत्तिको सिरियलमा काम गर्नुहुन्छ। साथै उहाँको चाहिँ एउटा आश्रम छ जहाँ चाहिँ उहाँले 23 जना बच्चाहरूलाई राखेर पढाउने पाल्ने सबै कामको जिम्मा लिनुभएको छ, होइन दिदी?
हजुर।
अनि त्योभन्दा अरू चाहिँ के गर्नुहुन्छ?
अरू त्यही हो, यही भ्याइ नभ्याइ छ मलाई। अब सिरियलमा यदि थोरै सिरियलमा पनि अब हिँड्नु पर्यो सुटिङमा, अनि बाँकी कामहरू भनेको चाहिँ अब आश्रममा बच्चाहरूको सेवा, अनि सँगसँगै अहिले हाम्रो आश्रम बनाउन लागिरहेछौँ, त्यतातिर टाइम दिनु पर्यो, त्यही नै हो।
समाजसेवा र कलाकारिता मात्र।
त्यति नै छ अहिले चाहिँ।
त्योभन्दा अरू कुनै व्यवसाय के छ? बाँच्नको बाटो के गर्नुहुन्छ?
मेरो अरू व्यवसाय चाहिँ मेरो ब्युटी पार्लर कस्मेटिक पसल छ, त्यतातिर पनि अलिअलि टाइम दिइरहेको हुन्छु।
हजुर
अहिले चाहिँ अलि भ्याएको छैन टाइम दिनलाई।
हजुर। ए जस बिजनेस पनि गर्नुहुन्छ।
व्यापार पनि छ। हजुर।
त्यो कला क्षेत्रमा लाग्नुभयो कति वर्ष भयो?
कला क्षेत्रमा लागेको त भइसक्यो लगभग 14-15 वर्ष।
कला नेपाली कलाकारहरूको स्थिति एकदम दयनीय हुन्छ, कमाइ हुन्न भन्छन्।
हजुर।
बाहिर बजारमा के हो यो, साँच्चै हो कि कस्तो कुरा हो?
यस्तो हो, अब नेगेटिभ र पोजिटिभ हुन्छ दुवै उसमा होइन, जहाँ पनि हामीले अब नेगेटिभलाई मात्र किन हेर्ने, पहिलाको अवस्थामा त्यो थियो होइन, धेरै गाह्रो थियो, अलिकति कलाकारको बिरामी भयो भने पनि सबैले सहयोग उठाउनु पर्ने त्यो थियो।
हजुर एकदम। हजुर। सर
तर अहिले चाहिँ अब हामीले हेरिरहेको छौँ त, मेहनत गरेर गर्ने कलाकारहरूले कति राम्रो होइन बाँचिरहनु भएको छ, प्रोग्रेस पनि यही लाइनबाट घर बनाउनु भएको छ, गाडीमा हिँडिरहनु भएको छ, त्यतातिर पनि हेरौँ न होइन, अहिले राम्रो छ, राम्रो छ,
काम छ छ छ। जे होस्, राम्रो राम्रो गर्ने राम्रो पनि छ। पहिला पहिला पनि चलेको मान्छेहरू, चलेको कमेडियनहरू त राम्रो कमाउनु भएको छ। उहाँहरूको जिन्दगी पनि बाहिरी लाइफस्टाइल हेर्दा एकदम सुखमय देखिन्छ होइन।
राम्रो कमाउनु हो त, हो त, हो त।
जस तपाईँहरू सन्तुष्ट हुनुहुन्छ आफ्नो काममा?
सन्तुष्ट हुनै पर्यो।
अनि अहिले नयाँ आश्रम बनाउन थाल्नु भएको छ अरे, यो के हो खास, कस्तो खालले कसरी बनाइरहनु भएको छ? सोसियल खालको कार्यक्रम गर्नुभएको छ, यसमा अब बेनिफिट हुँदैन।
हजुर।
अनि यो कसरी त्यत्रो लगानी पनि धेरै लाग्छ होला तपाईँको। अब राज्यको मापदण्ड एउटा नीति नियम छ, त्यो भित्र रहेर काम गर्नुपर्छ होला। कति खर्च जति कति जति आउँछ, कसरी जुटाइरहनु भएको?
लगभग हाम्रो 93 लाखको चाहिँ एस्टिमेट निकाल्नु भएको छ इन्जिनियरले होइन।
हजुर हजुर
यो चाहिँ कस्तो भने अहिलेसम्म हामी घर भाडामा बसिरहेछौँ, कति चाहिँ भाडामा बसिरहने, भाडा पनि अब धेरै महँगो, त्यहाँमाथि भन अब बालबालिका राख्ने मापदण्डमा पाउने घरहरू भनेको झन् धेरै महँगा हुन्छन् क्या, सकेसम्म त पाउँदैनन्, पाए पनि महँगो।
हजुर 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 एकदम।
त्यो भएर चाहिँ हामीले बरु कतै जग्गा भाडामा लिएर चाहिँ ट्रस्ट बनायो भने केही टाइमको लागि हामीलाई सरिरहनु पनि पर्दैन, अनि भाडामा पनि अलिकति सहज हुन्छ, एकै ठाउँमा बच्चा बस्न पाइरहे।
हजुर
अब बच्चाहरू त्यो सरिरहँदाखेरि चाहिँ बच्चाहरूको स्कुल सार्नु पऱ्यो, हरेक कुराहरूको टेन्सन हुन्छ।
हजुर।
अनि त्यो भएर चाहिँ यो ट्रस्ट बनाउने प्लान गऱ्यौँ। तर गर्नलाई यस्तो छ, सबै सहयोगी मनहरूलाई पनि अहिले कोभिडले गर्दाखेरि थला परिरहनु भएको छ आफै होइन।
गाह्रो छ, सबलाई गाह्रो छ अहिले।
अनि यस्तो बेलामा सुरु गरे भएर चाहिँ अलिक गाह्रै छ, सहयोगी मनहरूलाई पनि गाह्रो छ, भन्न पनि हामीलाई अप्ठ्यारो छ।
एकदम
र पनि कोहीसँगबाट अलिकति केही केही सामानहरू कलेक्सन गरेर हुन्छ कि हार गुहार गरेर फेरि दिने र मन हुने मान्छेलाई ऋणै गरेर भए पनि दिनुहुन्छ क्या।
एकदम एकदम।
त्यसरी चाहिँ जे होस् अब हुँदैछ बिस्तारै।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, आफूले सक्दो सहयोग गर्न सक्नुहुन्छ। दिदीको आश्रम बनाउँदै हुनुहुन्छ, उहाँले सहयोग जुटाएरै बनाउने कुरा गर्नुभएको छ होइन।
हजुर
अनि तपाईँको आश्रममा 23 जना बच्चाहरू हुनुहुन्छ, सबै पढ्नुहुन्छ?
हजुर, सबै पढ्छन्। सानो त्यो 3 वर्षको नानी, 3 वर्षको नानी 2 वर्षको हुँदादेखिबाट मैले स्कुल हालेको क्या उसलाई, किनकि अब घरमा यतिकै बस्नुभन्दा अब उसलाई पनि बोर हुन्छ, बच्चा हो होइन, त्यहाँ बरु खेलेर त आउँछ स्कुलमा, सबै साथीहरूसँग खाजा खाएर खेलेर आउँछ, अलिकति एक्टिभ पनि हुन्छ भनेर हालेको।
हजुर हजुर। हजुर। एकदम। हजुर।
अहिले ऊ त पुरा ट्यालेन्ट भइसक्यो सानो बच्चा पनि।
ए, यो समाजसेवा गर्नुपर्छ भन्ने भाव चाहिँ कहाँबाट पलायो तपाईँको?
यो भावना चाहिँ मेरो एउटा रगतमा नै समाजसेवा छ।
त्यो त छ।
मेरो हजुरबा बुवा आमाहरूले नै गर्दै आउनुभएको कुरा त्यो मैले देखेँ होइन, देखेर चाहिँ गर्नुपर्छ, तर यो आश्रम खोल्नुपर्छ यस्तो भन्ने चाहिँ मलाई थिएन।
हजुर हजुर।
समाजसेवा भनेको हामीले हरेक ठाउँमा समाजसेवा छ क्या।
एकदम।
आफ्नो नामको लागि मैले संस्था खोल्नुपर्छ, म संस्थाको प्रेसिडेन्ट भएर समाजसेवा गर्नुपर्छ, त्यो होइन, आत्मसन्तुष्टिको लागि गर्ने हो। हरेक पीडामा परेका मान्छेहरू छन्, उनीहरूलाई अझ कसैले नदेख्ने गरेर गर्नु सेवा चाहिँ झन् त्यो राम्रो कुरा हो होइन।
हजुर हजुर।
तर अब अहिले चाहिँ अलि अब गर्नलाई पनि गाह्रो हुन्छ, त्यो भएर सबैसँग सहयोग लिएर गर्नुपर्ने भएर देखिने हो।
हाम्रो समाज चाहिँ आफ्नै दाइ भाइ त सँगै बस्दैनन् होइन। तपाईँले यत्रो बाहिरको नानी बाबु ल्याएर, बच्चा ल्याएर, हुर्काएर पढाएर उनीहरूको करियर सबै सुधार्ने प्लान गर्नुभएको छ।
अनि यसमा के बेनिफिट सोच्नुहुन्छ कि सोसियल वर्कको लागि मात्रै सोच्नु भएको हो कि भोलिका दिनमा मेरो नाम होला, फेम होला, इज्जत होला भनेर गर्नुभएको हो कि अरू केही खास छुट्टै त्यस्तो प्लान त केही थिएन तपाईँको?
मेरो यस्तो प्लानले मैले यो काम सुरु गरेकै होइन, आइपरेको कामलाई मैले सम्हालेको हो।
हजुर। हजुर।
यो भनेको चाहिँ मेरो आत्मसन्तुष्टिको लागि गरे हो होइन।
हजुर।
अब मैले नेम फेम नैको लागि गर्थेँ भनेदेखि मेरो नामको लागि त मैले कलाकारिता क्षेत्रमा मैले सङ्घर्ष गरिरहेकै थिएँ नि त होइन।
हजुर, हजुर।
अहिले अब फ्याट्ट मान्छेले चिन्ने, आफ्नो नाम चिनाउने भनेकै कलाकारिता क्षेत्र हो होइन।
एकदम।
गरिरहेको थिएँ, गरिरहेको छु होइन।
हो।
मलाई यही पाटो थियो भनेदेखि चाहिँ मेरो एउटा त्यो संस्कार पनि के भयो भने सेवा नै धर्म हो भन्ने चाहिँ थियो।
हजुर।
अब त्यसलाई चाहिँ मैले आत्मा यस्तो आनन्द आउँछ होइन। मैले आश्रमै नखोल्दा पनि कोही गरिब मान्छेहरूलाई, मेरो बुवाहरूलाई थाहा छ क्या, कोही यहीँ काठमाडौँमै आएर पनि अब प्रायः यहाँको कतिजना त्यो नेवार हजुरआमाहरू चाहिँ बुढी बुढी होइन, मन्दिर जानलाई त्यो खुट्टाहरू घुँडाहरू दुख्ने, त्यो नसाहरू जाम भएको मान्छेहरूलाई मैले नचिनेको आमाहरू के, उहाँहरूलाई मेरो रुममा बोलाएर घाममा राखेर तेल तताएर, अब त्यो तेलमा पनि के के हालेर हजुरआमाहरूले गरिरहेको देख्थ्यौँ नि त, त्यो हालेर चाहिँ म डेली मसाज गरिदिन्थेँ त्यो आमाहरू हेर बाहुनको छोरीलाई, गुरुको छोरीलाई यस्तो खुट्टा लाएर भन्नुहुन्थ्यो।
हजुर। हजुर, हजुर। पाप लाग्छ।
अनि म चाहिँ आमा म डक्टर हो, मान्नु कि यो छोरी डक्टर हो, तपाईँले पाप मान्नै पर्दैन, त्यस्तो डक्टरले त आफ्नो उसको चाहिँ उपचार गर्नलाई आमा बुवाको उसको खुट्टा भन्छ र त्यो मान्नु पर्दैन, मैले गरेको गर्ने हो आमा भन्थेँ होइन। त्यहाँबाट चाहिँ खुसी हुनुहुन्थ्यो। भोलिपल्ट त अनि अब यत्तिकै लाउनु हुँदैन भने मलाई के के खानेकुराहरू ल्याइदिने होइन, त्यस्तो गर्नु। त्यो गर्दाखेरि मलाई यस्तो आनन्द मिल्थ्यो क्या। अनि कसैलाई अलिकति आफूसँग नभएर पनि दिँदाखेरि चाहिँ अब त्यो जति आनन्द चाहिँ यो संसारमा केही पनि छैन क्या। भनिन्छ नि आफू मिटाई अरूलाई दिनु जहाँ छ होइन, त्यो कुराले चाहिँ त्यो आत्मसन्तुष्टि हुन्थ्यो।
एकदम।
अनि मेन यो सेवा गरेको चाहिँ मैले आत्मसन्तुष्टिको लागि हो।
जे होस् सामाजिक काममा तपाईँ आफ्नो मनदेखि गरेको हुनाले खुसी हुनुहुन्छ,
एकदमै एकदम धेरै खुसी छ, धेरै सपोर्ट गर्नुहुन्छ यता घरमा, यता सबैजनाको चाहिँ, सबै मेरो बुवा आमा यता सासु ससुराको चाहिँ यो उद्देश्य रहेछ होइन।
परिवारले एकदम सपोर्ट गर्नुहुन्छ? हजुर, हजुर।
उहाँहरूको उद्देश्य चाहिँ अब मैले थोरै दिनु पुरा गर्ने उसमा छ।
ए बुवा आमाको उद्देश्य तपाईँले पुरा गर्दै हुनुहुन्छ।
बुवा आमाले एकदमै यस्तो बच्चाहरूलाई चाहिँ हेरोस्, यस्तो दिनदुखीहरूलाई हेरोस्, यस्तो आत्माहरू छन् जता आत्मा भन्नाले हरेक जीव जनावर पनि पीडामा हुन्छन्, त्यस्तोलाई चाहिँ पानी खुवाएर हुन्छ कि केही खुवाएर हुन्छ कि उनीहरूलाई चाहिँ सेवा गरोस् भन्ने चाहिँ उहाँहरूको इच्छा त्यस्तो थियो।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ बिस्तारै मैले त्यस्तो गर्न सकेको त भयङ्कर केही छैन, म त एउटा मिडिएटर, मेरो एउटा भावना मात्रै छ होइन, र पनि सकेको चाहिँ अलिअलि गरिरहेको छु।
हजुर। एकदम। ए तपाईँको आश्रम चाहिँ कहाँ छ अहिले? कहाँ छ, कहाँ सार्दै हुनुहुन्छ?
यो हाम्रो कागेश्वरी मनोहरा नगरपालिका 7 भनेको चाहिँ यो हाम्रो काँडाघारीको हरहर महादेवमा पर्छ।
हजुर। हजुर।
अहिले चाहिँ हामी त्यहाँ बसिरहेछौँ अहिलेसम्म। अब चाहिँ यही कागेश्वरीकै हामीले वडा नम्बर 9 अलि माथि कृष्ण प्रणामी मन्दिर गोठाटा राइटमा त्यहाँ 2 रोपनी जग्गा लिएको छौँ।
हजुर।
अब त्यहाँ चाहिँ लगभग हामीले बनाउन सुरु गरिसक्यौँ त्यहाँ चाहिँ।
कुनै एउटा यस्तो बच्चा आएको छ होला तपाईँको आश्रममा होइन, जुन बच्चालाई तपाईँले एडप्ट गर्दा बच्चाको त्यो दुःखदायी पीडा सुनेर हुन्छ नि आफूलाई साह्रै पीडा भएको क्षण, त्यो कतिका छन्, प्रायः त सबैको नै पीडा भएरै जाने नै हो। एउटा कोही विशेष एउटा भनिदिनु न कसैको एउटा।
त्यो एकदमै पीडादायी हरेक बच्चाहरूको चाहिँ एउटा इन्डिभिजुअल उनीहरूलाई सोच्ने हो भनेदेखि सबैको आफ्नो आफ्नो कहाली लाग्दो नै छ होइन घटना।
हजुर।
तर म एउटा नानीको म भन्छु, एउटा नानी छोरी आयो मलाई कसरी, म ललित कलामा पढिरहेको थिएँ त्यतिखेर, सङ्गीत पढिरहेको थिएँ।
हजुर।
त्यो बेलामा चाहिँ हाम्रै जुनियर भाइले चाहिँ दिदी एउटा यस्तो यस्तो नानी छ तपाईँकोमा राखिदिनु न प्लिज, त्यो बच्चाको लागि चाहिँ राम्रो हुन्छ भने।
हजुर।
कस्तो छ बाबु भनेको, काहीँ राखेको थियो अरे क्या, बुवा पनि बितेको आमा पनि बितेको, दिदी अलि सानै छ होइन, उसले केही पनि गर्न सक्दैन दिदीले।
हजुर। एकदम।
तर त्यो नानीलाई चाहिँ काहीँ अब उनीहरूले चाहिँ काहीँ यो बच्चा सेक्योर हुन्छ भनेर चाहिँ राखेको ठाउँमा चाहिँ त्यो घरको मेन मान्छेहरू हुन्छ नि, केटा मान्छेहरूले चाहिँ रेप गरेको अनि त्यो चुरोटले पोलिदिएको त्यस्तो यातनाहरू भएको एउटा छोरी सानो के 5-7 वर्षको नानी थियो क्या।
हजुर। हजुर। ए कति वर्षको?
त्यो त्यस्तो छ भनेपछि म एकदमै त्यो भन्दाखेरि मलाई चाहिँ पोल्यो क्या।
ए
ल ल बाबु कहाँबाट हुन्छ खुरुक्क त्यो बच्चा म लिन आउँछु भने मैले क्या।
हजुर।
भनेपछि अनि उसको दिदी थियो, सानो दिदी थियो, दिदी र त्यो भाइ लिएर आयो। आइसकेपछिबाट त्यो नानीलाई हेरेको एबनर्मल जस्तो भइसकेछ, आफ्नै दिदी नचिन्ने, त्यो एकदम त्यो यातना बढी भएर क्या।
ए ए ए हजुर
अनि यता अब हामी त यस्तो बसोस् बसोस् भनेर एउटा रुम हुन्छ होइन, यता बस्दै हुन्थ्यो त्यो नानी भन्यो, माया गर्यो, एकैचोटि छतमा पुगिदिन्छ।
हजुर
अनि कस्तो साइको साइको जस्तो भइसकेको थियो, मलाई डर लागेको थियो बिचरा नि यो बच्चा होइन, त्यो पीडाले क्या। अनि पछि अलिकति बिस्तारै बच्चाहरूसँग घुलमिल भयो, स्कुल जाने भयो, टिचरहरूलाई पनि उसको समस्या चाहिँ यो हो है भन्दाखेरि टिचरहरूले अलिकति विशेष रूपमा हेरिदिनु भयो होइन।
हजुर हजुर।
गर्दाखेरि पछि त्यो बच्चा एकदमै ज्ञानी यस्तो राम्रो भयो, अहिले यता जाऊ त भन्यो भनेदेखि मात्रै उता जाने त्यस्तो टाइपको बच्चा भयो होइन। अनि उसलाई थाहा छ क्या त्यो पीडा, ऊ अहिले बुझ्यो, उसले बिर्सेको छैन। अनि भन्छ मसँगै छ त्यो नानी, त्यो नानीले भन्छ मलाई अनि यस्तो गरे रेप गरेको, मलाई यस्तो भनेर उसले मजाले अहिलेसम्म पनि भन्छ क्या।
अहिले बच्चा तपाईँसँगै छ अहिले? कतिमा पढ्नुहुन्छ नानी?
त्यो कुराहरू छोडिदेऊ, यहाँ सबैको यस्तै यस्तै हो, हामी कतिखेर कहाँ गएर रेप हुन्छ, मैलाई बाहिर हिँड्न यस्तो डर छ, त्यो भएर हामी चाहिँ आँटिलो हुनुपर्छ, हामी चाहिँ तिमीले चाहिँ अब डराउने होइन, अब हिम्मतिलो भएर त्यस्तो कुराहरू चाहिँ प्रतिकार गर्नुपर्छ भनेर भन्छु नानीहरूलाई चाहिँ।
एकदम। जे तपाईँले राम्रो शिक्षा दिनुभएको छ नानीलाई, त्यो भने उनीहरूलाई प्रेरणाको स्रोत पनि भयो, आफू बलियो हुनुपर्छ भन्ने कुरा पनि भयो होइन, कमजोर हुनु हुँदैन भनेर।
हजुर। प्रेरणा हो त, हो त, कमजोरी हुँदैन।
अनि तपाईँ त पछिल्लो समयको निकै चर्चित सिरियल भुन्टी, कान्छी, अतिभोमा काम गर्नुहुन्छ।
हजुर।
हरेक सिरियलमा प्रायः छुच्ची आमा, छुच्ची क्यारेक्टर अनि नेगेटिभ टाइपको क्यारेक्टर गर्नुहुन्छ।
हजुर।
अनि समाजमा यति सामाजिक मान्छे भएर नि यस्तो क्यारेक्टर किन गरेको होला भन्छ कि भन्दैन तपाईँलाई?
सरी, धेरैले भन्नुहुन्छ यो मलाई, तर मलाई चाहिँ यसमा एकदम आनन्द छ, किनकि मैले समाजसेवा गरिरहेको छु भनेर म एकदमै हुन्छ नि दर्शकहरूबाट बिचराको पात्र त्यो बन्नुभन्दा अरे यो त डेन्जर हुन्छ नि, त्यो गर्दाखेरि मलाई कस्तो आनन्द आउँछ क्या, अलिकति फरक देखिन्छ नि।
हजुर। यसमा हजुर हजुर एकदम
एउटा बाहिर चाहिँ एउटा बुक हेरेर, बाहिरको बुकको कभर हेरेर भित्र के लेखेको छ थाहा हुँदैन नि मान्छेलाई होइन, त्यही नै हो क्या।
हजुर एकदम
बाहिर मलाई एकदमै छुच्ची यस्तो भएर हेरोस्, तर म भित्रको भावना त मैसँग छ नि, अरूले मलाई छुच्ची नराम्रो भनेर कमेन्ट गरेर के हुन्छ होइन।
एकदम के
अनि त्यो भएर आनन्द लाग्छ क्या, गाली गर्नुहुन्छ, अरे मैले त कस्तो राम्रो उहाँहरूलाई रिस उठाउन सफल भएछु नि भन्ने आफूलाई चाहिँ प्राउड फिल हुन्छ।
म सक्सेस भएँ भन्ने भयो तपाईँलाई।
लाग्छ मलाई।
त्यो गाली पनि माया भयो तपाईँको लागि, त्यो क्यारेक्टरलाई गाली गरेको भन्नुभयो तपाईँले।
माया एकदमै मलाई त प्रसाद भएको छ। हो नि, क्यारेक्टरलाई, त्यसलाई, त्यो क्यारेक्टरलाई त गाली गर्नै पर्यो। त्यस्ता फटाहा छन् क्या हाम्रो समाजमा, त्यस्ता फटाहा लेडिजहरू छन् जसले चाहिँ अरूलाई माथि जान दिँदैनन्, खुट्टा तान्छन्, कसरी हुन्छ अरूको कुभलो चाहने त्यस्ता भिलेन पात्रहरू छन् लेडिजहरू, तर पर्दामा कम देखिन्छन् होइन।
एकदम एकदम
केटाहरू छन् पर्दामा ठ्याक्क देखिन्छन्, भित्री रूपमा अलिक कमै हुन्छन्।
हजुर
लेडिजहरू चाहिँ अलिकति भित्री नदेखिने तर भित्री रूपमा भिलेन क्या, त्यस्तोहरू हुन्छ।
हजुर हजुर।
त्यस्तोको प्रतिनिधि गरेको हो नि त मैले।
महिलाले महिलालाई पेल्छ भन्छ हाम्रो समाजमा, त्यो उखान छ होइन।
हो त, अब त्यस्तोलाई त गाली नगरेर माया गरेर हुन्छ त, त्यस्तोलाई त सकेसम्म गाली गरेर पिट्नै पर्छ, तर त्यो पात्रलाई पिट्नुहोस्, मलाई चाहिँ नपिट्नुहोस्।
हो, गिराउनै पर्छ। नपिट्नुहोस्। उहाँ चाहिँ एकदम दयालु काइन्ड अफ भएको मान्छे हो होइन आदरणीय दर्शकवृन्दहरू।
हजुर।
अनि तपाईँको फ्युचर होप नेपालमा सहयोग गर्न चाहनुभयो भने हाम्रो अडियन्सहरूले, भ्युवर्सहरूले कसरी सम्पर्क गर्न सक्नुहुन्छ एकचोटि त्यो पनि बताइदिनुहोस् न सबैलाई।
हजुर। सबैजनालाई चाहिँ मेरो काम राम्रो लाग्यो भने, अहिले मेरो बोली मैले बच्चा राखेको छु मात्र भनेर होइन, पहिला फर्स्टमा चाहिँ भिजिट गर्न आउनु पर्यो।
एकदम
भिजिट गरेर यो चिज चाहिँ राम्रो छ है यहाँनिर चाहिँ भन्ने तपाईँहरूलाई चाहिँ यहाँ सहयोग गर्नु पर्छ मैले भनेर मनपर्छ भनेदेखि आएर सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि सिधै मसँग सम्पर्क गर्दा पनि हुन्छ। मेरो नम्बर चाहिँ 9851047674 मेरो नम्बर छ। अनि हाम्रो फ्युचर होप नेपाल भन्ने चाहिँ हाम्रो पेज छ, त्यसमा गएर हाम्रो प्राय हाम्रो आश्रमको चाहिँ एक्टिभिटिजहरू त्यसमा हुन्छ। त्यहाँ गएर सर्च गरेर हेरेर चाहिँ अनि हाम्रो लोकेसनहरू पनि सबै त्यहीँ राखिदिएको छ। आश्रममा आएर सहयोग गर्नु पनि सक्नुहुन्छ। तपाईँहरूले सिधा मसँग कन्ट्याक्ट गरेर अनि मैले लोकेसन दिएर आउन पनि सक्नुहुन्छ। जे जति सक्नुहुन्छ। यहाँ आएर मैले जाने बित्तिकै अब मैले यति पैसा दिएर जानुपर्छ भन्ने त्यो होइन।
छैन
यहाँ आएर एउटा तनको तपाईँहरू उहाँदेखिबाट आएर के तनको सेवा छ त्यो पनि गर्न सक्नुहुन्छ, मनको एउटा भावनाको धनको जेको सेवा गर्न सक्नुहुन्छ, आएर सेवा गर्न सक्नुहुन्छ। आएर सेवै गर्नुपर्छ भन्ने छैन, गलत गरिरहेको छौ है यो चाहिँ राइट रङ हो भनेर मलाई छुट्याउने, बच्चाहरूलाई माया दिने, त्यो पनि मेरो लागि ठुलो सहयोग हुन्छ।
एकदम। आदरणीय दर्शकवृन्दहरू, तपाईँले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ दिदीको काम राम्रो लाग्यो भने उहाँको फ्युचर होप नेपाल आश्रम होइन, भिजिट गरिदिएर सक्दो सहयोग गरिदिनु होला।
आश्रम।
जे सहयोग गर्नुहुन्छ, जे सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्न सक्नुहुन्छ।
हजुर।
उहाँले नयाँ आश्रम बनाउँदै हुनुहुन्छ, उहाँलाई सहयोगको खाँचो छ। आफै टन्न पैसा भएर समाजसेवा गर्नुभएको होइन, यो दिन दुखी गरिबहरूलाई समाजसेवा गर्नुभएको हो। दिदीलाई टाइमको लागि धेरै धेरै धन्यवाद दिदी। अब तपाईँको उन्नति होस्, प्रगति होस्, काम सफल होस्।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
मेरो यी दुःख सुखका कुराहरू चाहिँ सारा दर्शकहरूसँग राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हस् हस् हस्, धन्यवाद।
हस्।